जुकाले चाहिँ खतम बनाउँछ। माउरी डरलाग्दो प्या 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 प्या। ल भाइको नाम पनि भनिदेऊ न एकचोटि।
भन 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 भन।
नाम ल नाम मलाई थाहा छैन नि त, क्यामराम्यानलाई थाहा हुनु पऱ्यो नि त।
Hi guys, namaste and welcome back to my channel. This vlog is from last year, October 2019, when I went back in Nepal. So यो 2 महिना अगाडिको भ्लग हो यो। बाई the way, मेरो च्यानलमा आउनुभएका नयाँ मित्रहरूलाई welcome भन्न चाहन्छु।
आज चाहिँ हामी मामा गाउँ जाँदैछौँ। भाइको छोराछोरीहरू, आमा, भुटाभुटी लिएर तार्कु कोट मामा गाउँमा। र खुसी, एकदम खुसी लागेको छ। यो हामी बल्थुङको डाँडा अहिले बर्को रुखबाट भर्खरै उकालो, यो पहिला हिँडेको गोरेटो, तर अहिले चाहिँ मोटरको बाटो बनाएको रहेछ। जस एनिवे बाटो चाहिँ अलि राम्रो बनाएको रहेछ। अब जङ्गलको बाटो हुँदै जाने हो, थाहा छैन जुका चाहिँ कतिको आउँछ होइन। अनि हामीलाई अहिले चाहिँ यो क्यामेरामा चाहिँ मलाई चाहिँ सहयोग गरिराखेको छ मेरो माइला भाइको छोरा ह्यान्डसम हिरो आयुष गुरुङ। रेमन जुका आछ?
के भन्नु
रेमन यो खाल्टो हो नि त सबभन्दा धेरै जुका आउने।
त्यो फाल्टोमा त एकदम
जुका गाउँमा पनि जुका यार है, त्यो जुकाले चाहिँ खतम बनाउँछ। ए जुकाले खाएको यो।
हेर्नु यो त मेरो त यत्रो जुगाले खाएको नि कति धेरै रगत बग्यो।
जोगालाई दिने हो 5 रुपियाँ, जोगालाई दिने हो 5 रुपियाँ।
जुगाले खाइसिँदो भयो।
जुका त कता भयो कता भयो, प्रीतिले फालिदिएको होइन है। तिमीहरूको आएको छ?
जुत्ता लगाएर बाटो बाटो टिप्दै आएको।
आएको छैन।
केले काटेको सरले?
प्रिजन प्रिजन ल प्रिजन यता गीत गाइदियो एउटा ल।
ओ परिजन यता हेरे ल गीत गा,
रेमन
ए रेमन
एउटा गीत खतरा गीत गाइदिएन ल
ल खतरा गीत गाइदियो त।
के पानी खाइदियो रेमन?
ल ल एउटा दामी गीत गाइदिए त ल
कुरो टिपिरह
कुरो टिपेको
ल ल कोरो ल।
म टिपिदिन्छु ल।
तपाईँ गीताउनु एउटा मात्रै खाना केटी मान्छे त्यसले गीताउनु पर्यो।
केटा धेरै छ, केटाले गाउने हो झन्।
त्यो पारी पख चाहिँ गते माथि भन्ज्याङ, यता चाहिँ यता हाम्रो बल्थुम गाउँ, माथि साथीकुवा डाँडो, उता बल्थुम गाउँ, उता माथि
यो 5 रुपियाँ जोगालाई दिने हो,
पातल डाँडा,
जोगालाई टिका लगाएर जोगाले लगाइदिएको टिका
बल्थुम डाँडा गाउँको स्कुल,
दिदीले पार्यो
होइन।
पारी चिती हिले टक्सार बेसीसरको माथि, माथि लमजुङ हिमाल
ऊ त्यसले हो। मैले पार्ने रे त अँ अब घर आइसक्यो।
कुहिरोले ढाकेको छ अहिले यतिखेर। बिहानकोमा चाहिँ छर्लङ्ग देखिन्छ, बिहान चाहिँ एकदमै सफा। माथिबाट दोर्दी खोला तल मर्स्याङ्दीसँग मिसिएको छ। यता माथि पारी ओखारी
खाना जाने
मन्जाङ, माथि इलम पोखरी,
11 बजी
रेमनलाई अलिकति भन्दा भन्दा त अलिकति अलिकति
यता भारती डाँडा ढिनगाउँ, माथि उता राइनसकोट।
रेमन
What is this?
यो देखाइदियो त ठुलो बाबालाई
के हो के हो
ऊ अलिकति दियो रे।
के हो भन्।
त्यो?
This is कटुस।
के हो?
भएन अनि This is the Amar.
अनि के भने त नि
This is the Amala.
आमालाई होइन,
कटुस।
कटुस
कटुस होइन,
This is the Katus.
कटुस हो।
कटुस आलिती भन्छ उसले त,
कटुसलाई के भन्छ?
आइटी
अलिकतिलाई आलिती भन्छ।
फन्टुस हो तिमी?
छैन
अलिकति भने त।
आइटी।
ल तार्कु कोट बल्ल तल्ल आइपुग्यो। कति आधा घन्टा लाग्यो यो तार्कु कोट मामा गाउँ आइपुग्यो। हाम्रो हिरो
2200-2400 राजाको पालामा रहेको यो तार्कु कोट दरबारको अहिले भग्नाशेष मात्र देख्न पाइन्छ र एकदमै रमणीय ठाउँ भएकोले मानिसहरू घुम्नलाई र पिकनिक खानलाई पनि आउने गर्छन् यहाँ।
तार्कु कोट डाँडामा कोटको छेउमा बसेर है, ल अब प्रियसीको सम्झनामा एउटा चट्ट ल।
ल ल, होइन होइन, सिरियस तरिकाले एउटा राम्रो मिठो।
ल भाइको नाम पनि भनिदिउ न एकचोटि।
भाइको कहाँ भन्ने
भन्न भन्
नाम ल
सबले दियो।
भन्न भन्न
नाम मलाई थाहा छैन नि त, क्यामराम्यानलाई थाहा हुनु पऱ्यो नि त।
हो दाइलाई थाहा
मलाई थाहा नभएर हो क्या,
यो मलाई थाहा छैन।
भन्न भन्
मलाई क्यामेरालाई र मलाई चाहियो कि, उनीहरूलाई थाहा छँदै छैन नि त, उनीहरूलाई त।
आफूले भन्न, आफूले इन्ट्रोडक्सन
नाम इन्ट्रो
मेरो नाम चन्द्रबहादुर गुरुङ, हाल सुन्दरजार नगरपालिका 9,
नौ तार्कु कोट होइन, सिँढीबार।
खास सिँढीबार हो। यसो घुम्ने क्रममा तारकोट आइपुगेको अहिले।
यता चरी खोज्दै आयो क्या त्यसो भए त।
चरी खोज्दा होइन, भाले साथी खोज्दा आएको।
ल बाँसुरी चाहिँ भाइको एकदम राम्रो लाग्यो है, ल भाइको चाहिँ मिठो लाग्यो।
हस्, धन्यवाद।
ल एउटा सम्झना बिर्सेन है भाइ, thank you. ल
Okay, thank you.
यो हाम्रो तार्कु कोट डाँडाको चण्डी माई चण्डी थान एकदमै पर्यटकीय स्थल यो। माथि चाहिँ यताबाट हेर्दाखेरि तनहुँ, यो खोला पारी चाहिँ तनहुँ खोलावारी लमजुङको डाँडा, लमजुङको बोर्डर भनौँ न, त्यो खोला चाहिँ पाउँदै खोला। त्यो माथि चाहिँ पुली मरङ मिरलुङ हाम्रो छत्रमान सिंह, हाम्रो रिटायर्ड जर्नल छत्रमान सिंह गुरुङको जन्मस्थल। त्यस्तै पारी चोक, अनि त्यस्तै यताबाट चाहिँ देखिन सकिन्छ सुन्दर बजार, कृषि क्याम्पस र त्यस्तै तल फेदीकुना, त्यस्तै यहाँबाट डुम्रे पनि देख्न सकिन्छ। तर अहिले तुवालो लागेर डुम्रे चाहिँ त्यति देख्न पाएको छैन। र मर्स्याङ्दी नदी र यो एकदमै धार्मिक पर्यटकीय स्थल। यो पहिला पहिला चाहिँ यहाँ चाहिँ रोटेपिङ खेलिन्थ्यो यो ठाउँमा। अहिले चाहिँ अब गाउँमा मान्छेहरू रित्तिँदै गयो, त्यो रोटेपिङ पनि छैन। यो तल भोटेवटा पारी बेलगाडी, यो प्रोजेक्टको घरहरू त्यहाँ त्यस्तै। ल यो चाहिँ जे होस्, एनिवे म एक वर्ष, ठ्याक्कै एक वर्ष अगाडि गाउँको गीतको सुटिङ गर्ने क्रममा म यहाँ आएको थिएँ। त्यो बेलामा चाहिँ बर्खाको सिजन भएर जुका सुका आउने, त्यो बेलामा अलिकति त्यस्तै थियो। तर अहिले चाहिँ एकदमै हेर्दा चाहिँ रमाइलो घमाइलो र स्टिल जुका चाहिँ स्टिल आउने रहेछ, तर पनि एकदमै राम्रो रमणीय ठाउँ। ओ दिदीहरू नमस्ते हो, नमस्ते।
ngolsio हो खाना ngolsio ngolsi कासी खाना
ngolse हो ए काशी नाइ नथे ngolo नि ए बल्ल नथे ngolo तेरे म ए खन दोकान थुसुमा यो।
ngolsi
ल यो हाम्रो श्री चण्डीमाई मन्दिर। ल यो हाम्रो गाउँघरको अर्ग्यानिक माउरी पालन। यो हाम्रो बोल्थुम र तार्कुकोटको तल कमर गाउँको घरकै भित्तामा चाहिँ भएको यो त्यहाँ चाहिँ एउटा बारुला कि माउरी कि घुमिरहेको छ, त्यसले गर्दाखेरि यो त्यो गरेर राखेको छ, भित्र छिरिरहेको छ माउरी। डरलाग्दो प्या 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 प्या। यो गाउँमा केराहरू पनि अर्ग्यानिक केराहरू। यो हाम्रो बोल्थुम गाउँको चाहिँ दुलेगौडा चौतारा, जहाँ चाहिँ पहिला हामी चाहिँ सानो सानो हुँदाखेरि यो चौतारामा चाहिँ बसिन्थ्यो। अनि बाख्राहरू गोरुहरू चराउन आउँदाखेरि बाख्रा गोरुहरू यो माथि त्यो माथि पाखातिर छोडिदिने, अनि यतातिर छोडिदिने वनतिर गाउने, रमाइलो गर्ने।
अनि दिन बिताउँथे यहाँ चाहिँ दिनभरि रमाइलो गर्थे साथीभाइहरूसँग। र चौतारा चाहिँ अहिले एकदमै जीर्ण भइसकेको अवस्था छ। एकदमै यतातिर हेर्दाखेरि अहिले हेर्दाखेरि एकदमै भिड, काखले लाग्दो डरलाग्दो भिड, यहाँबाट खस्यो भने मान्छे छर्लम छुर्लम हुन्छ। तर त्यो बेलामा चाहिँ जे होस् रमाइलो गर्ने, टाइम पास गर्ने ठाउँ। अनि यहाँ माथि चाहिँ मण्डली पूजा गरेपछि यो चौतारामा बसेर हेरियो, यो चौतारामा बसेर खानासाना पकाएर, मासु पकाएर भुटेर मजाले चाहिँ प्रसादहरू खाएर रमाइलो गर्ने समय पनि थियो कुनै दिन धेरै अगाडि। यो चाहिँ लगभग तपाईँको चाहिँ कहिले भने लगभग 30 वर्ष अगाडिको कुरा लाग्छ मलाई मेरो सम्झना। र अहिले त यो गोरेटो बाटो सबै मोटर बाटो बनाइसकेको छ। गाडीहरू हिजो पनि हामी यही गाडीमा चाहिँ यही मोटरको बाटो आएर आएको हो। हाम्रो स्कुल, बल्सुङ गाउँको स्कुल, यहाँ माथि गाउँहरू, बोराको घरहरू।